यत्रो क्यामेराको अगाडि झुटो त बोल्नु भएन।
सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छैन।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो। हामी चाहिँ आजबाट हाम्रो सिनेमा गोबर गणेशको सुरुवात गर्दैछौँ। पूजा सकिसकेको छ र मलाई लाग्छ देश विदेश नेपाल जहाँ जहाँ हुनुहुन्छ सबैजनाले अहिलेसम्म जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु हुनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
यो नामबाट जाउँ न सुरुमा, गोबर गणेश पात्रको नाम हो कि स्क्रिप्टबाट आएको नाम हो?
के हो यो? यो एउटा पात्रको नाम हो, गोबर गणेश भन्ने एउटा पात्रको नाम हो।
कथाबाट आयो।
अलिकति नजान्ने, हरिलठक, लम्फू, पढाइमा एकदमै झ्वाम होइन, नम्बर नल्याउने त्यस्तो खाले चाहिँ अर्थ राख्छ, जस्तो बल्छी ध्रुवे टाइपको।
तपाईँको दुईवटा सिरियल छ, एउटा रुवाउने अलिकति इमोसनल, अर्को चाहिँ अलि हँसाउन कोसिस गर्ने अलिकति फन्नी टाइपको, दुइटै सिरियल। यो दुईवटा सिरियललाई तपाईँलाई साँची राखेर यो गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ?
गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ भने मलाई लाग्छ समग्र आम नेपालीले भोगेको एउटा कथा, सामान्य एउटा। यसमा चाहिँ हामी कुनै बाहिरबाट ल्याएको कथा होइन, आयातित कथा होइन। यो मैले हल्का रमाइलो जुठे गर्दा पनि मैले जहिले पनि के भन्थेँ भने मैले देखेको, मैले भोगेको चिजलाई चाहिँ मैले त्यसलाई चाहिँ पर्दामा उतार्छु भन्थेँ। मैले त्यही गरिरहेको छु सानो पर्दामा। र ठुलो पर्दा जुन गोबर गणेश छ यो पनि हाम्रो आयातित कहीँबाट आएको त्यो कथा होइन। तपाईँ हामीले नै नेपालमा नै, नेपालले नै हाम्रै समाजमा घटेको घटनालाई चाहिँ जस्ताको तस्तै देखाउन खोजेको एउटा कथा हो। यति नै भने मैले।
यसले चाहिँ कुन जनरलाई बढी फोकस गर्नु?
यो चाहिँ फेरि के छ भन्दाखेरि स्कुल पढ्ने नानी बाबुदेखि बुढाबुढीसम्म भनेपछि सबै एउटा मान्छेको जीवनमा हुने घटना, बच्चादेखि बिस्तारै यङ हुन्छ अलिकति होइन, बिस्तारै फेरि बुवामा हुन्छ, बिस्तारै हजुरआमा हुन्छ, त्यसरी एउटा सबै ग्राफ्ट भनौँ न सुरुदेखि अन्तिमसम्म सबैजनालाई।
अब तपाईँबाट म सर्छु। अब सर्दै गर्दाखेरि चाहिँ तपाईँले प्रश्न, तपाईँका गुरु, सहकर्मी, सहयात्री सबै आउनुभयो, तर केही समय अगाडिसम्म अत्यन्तै राम्रो जोडी भनेर चिनिएका तपाईँको जोडी आउनु भएन, यसलाई चाहिँ कुन रूपमा मिलाउँछ?
होइन, राजु दाईसँग चाहिँ मैले हिजो कुरा भएको थियो। राजु दाई ज्वरो आएर बिरामी हुनुहुन्छ, नत्र भने दाई आउनुहुन्थ्यो। दाई बिरामी हुनुहुन्छ।
तर सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छैन।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो। मेरो हरेक समयमा दाईलाई केही पर्दा दाई के छ भन्ने कुराहरू भइरहेछ। र हिजो पनि मैले अब यो यत्रो क्यामेराको अगाडि झुटो त बोल्नु भएन, मैले दाईलाई फोन गरेको थिएँ। दाई चाहिँ कान्छा म एकदम ज्वरो आएर एकदम बिरामी भएर सुतिरहेको छु, शुभकामना भन्नुभयो र दाई उपस्थित हुनुहुन्थ्यो।
धेरैजनाले अब तपाईँहरूलाई हुन त हुन्छ नि हास्य व्यङ्ग्य क्षेत्रमा काम गरिरहँदाखेरि जोकर भनेर उपाधि पनि दिइरहनु भएको हुन्छ होइन, एक हिसाबले गाली पनि आइरहेको हुन्छ, ताली पनि आइरहेको हुन्छ भन्दा पनि फरक नपर्ला। के हुँदो रहेछ सिरियलमा काम गर्दाखेरि चाहिँ हुन्छ नि फिल्म बनाउँछु भन्ने दम्ब आउँदो रहेछ कि के रहेछ? फिल्म बनाउनलाई चाहिँ किन सबैजना चाहिँ एकदमै प्रेरित भइरहनु भएको छ, त्यो चाहिँ मैले नबुझेको, त्यो सुनौँ न।
मलाई के लाग्छ भने यो बनाउनु पर्छ भन्ने त्यो ऊ मनमा त्यो होइन कि, तर के चाहिँ हो भनेदेखि हामी सपोज के चाहिँ भुल्नु भएन जस्तो लाग्छ भने एकजना ठुलो बिजनेसम्यान एकछिनलाई मानौ एउटा केही व्यवसाय गरिरहनु भएको मान्छे झ्वाट्ट आउँदा चाहिँ बरु ओहो के हो भन्ने, तर हामी त सानो भने फिल्म त फिल्मै बनाइरहेको थियौँ नि त, सिरियल पनि एक लेभलको सानो एउटा फिल्मै हो। त्यस कारणले गर्दा काम गर्दै जाँदाखेरि मान्छेहरू अपग्रेड हुँदै जान्छ नि त। त्यो भएर अब त्यसमै सानो क्यानभासमा काम गरिरहेको थियौँ, अब एउटा ठुलो केही पनि काम गरौँ भनेर चाहिँ काम हो, तर त्यो मनमा यो गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ केही पनि होइन मेरो विचारमा है।
तपाईँको टिममा चाहिँ को हुनुहुन्छ त? किनभने अहिलेको टाइममा सबैजना टिम बिना काम गरिरहनु भएको छैन होइन। अहिलेको टाइममा जति पनि टिम मेम्बर्सहरू लिइरहनु भएको छ उहाँहरूसँग पछिसम्म काम गर्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ कि गर्नुहुन्न होइन? टिममा को को हुनुहुन्छ, तपाईँलाई हेल्प कसले गरिरहनु भएको छ, जसले चाहिँ सिरियलको टाइममा तपाईँलाई हेल्प गरिरहनु भएको थियो त्यो पनि सुनौँ।
मलाई चाहिँ यस्तो छ, मलाई मेरो दुईवटा सिरियलहरू छ, उहाँहरूबाट पूर्ण सपोर्ट छ। त्यस्तै गरी अब अहिले मैले जो टिम पाएको छु सबैजना अब्बल हुनुहुन्छ काममा, आफ्नो काममा, आफ्नो डिपार्टमा। त्यस कारणले गर्दाखेरि बरु उहाँहरूभन्दा म चाहिँ अरूभन्दा अलिक कम छु, उहाँहरू मभन्दा राम्रो गर्न सक्नुहुन्छ। क्यामेरा डिपार्ट, सबै डिपार्टमा, टेक्निकल टिम, आर्टिस्ट टिम सबै। त्यस कारणले गर्दा मलाई चाहिँ लाग्छ हामी राम्रो चिज निकाल्न सक्छौँ होला।
कलाकार टिमहरू चाहिँ हुनुहुन्न?
कलाकार टिम, हामी नै कलाकार टिम।
सिरियलभित्रको कलाकार टिम होइन, जोसँग तपाईँले काम गर्दै आउनुभयो, सङ्घर्षका दिनहरू यात्रा पार गर्नुभयो, उहाँहरू चाहिँ अहिले किन टिममा हुनुहुन्न त तपाईँसँग?
ए यस्तो छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि कति ठाउँमा होइन, उहाँहरू पनि देखिनुहुन्छ पछि।
ओके, यता वर्षाजीलाई पनि सोधौँ है, तपाईँलाई त माग्नु दाइ पनि माग्नु भाउजू पनि होइन,
कति रमाइलो छ, परिवारै सबै।
के हो दुईटा हातमा लड्ने के हो? पारिवारिक, अहिले पारिवारिक माहौल अलिकति राम्रो भइरहेछ कि के छ, सुनाउनु त्यो।
एकदम राम्रो भइरहेछ अहिले।
माग्नु दाइको हिरोइन हुनुहुन्छ त यहाँ, के लागिरहेछ भाउजू तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेछ यति राम्री सुन्दरी नायिकासँग काम गर्न पाउँदा।
दाइ हामी मैती मन्दिरमै छौँ।